पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदाझै आज पनि यस दृष्टि नमुना युट्युब च्यानलबाट राशिफलको श्रृङ्खला अन्तर्गत दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल ज्येष्ठ 8 गते मंगलबार, तदनुसार 21 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख एवं समृद्धि वृद्धि गर्न सकिने, घुमघाममा निस्किने वा मोज मस्ती अथवा रमाइलो गर्न सकिने योजना बन्न सक्छ। तर खर्च हुन सक्ने भएका कारणले गर्दा हुँदै आर्थिक स्थिति भने कमजोर हुन सक्ने भएर रहनेछ। कल्पना र भावनामा डुब्ने भएका कारणले गर्दा हुँदै आजको दिन भावनालाई नियन्त्रण गरेर अथवा भावनात्मक क्षेत्रलाई चाहिँ विशेष ध्यान दिएर कार्य गर्नुपर्ने देखिन्छ भने दायित्व तथा जिम्मेवारीमा केन्द्रित भएर कार्य गर्दा लक्ष्य प्राप्ति गर्न सकिने दिन रहेको छ। सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि, वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल समय रहेको छ। बैंकिङ क्षेत्रमा काम गर्ने व्यक्तिका लागि समेत अनुकूल समय रहेको छ भने सोचभन्दा बढी धन कमाउने चाँजोपाँजो मिल्न सक्छ अथवा कुनै पनि अप्रत्याशित धन प्राप्तिको सम्भावना रहेको छ। सामाजिक तथा परोपकारी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि इज्जत मान प्रतिष्ठा वृद्धि गर्न सकिने दिन रहेको छ भने आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो तथा उज्यालो, शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। साथै कुनै पनि यात्रामा निक्लनु अगाडि अथवा यात्रा गर्नु अगाडि, कार्य गर्नु अगाडि ओम भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम फलदायी दिन रहेको छ। आजको दिन विशेष गरी पारिवारिक झमेलामा समय बित्न सक्ने अथवा पारिवारिक केही चुनौतीहरूमा समय बिताउनु पर्ने स्थिति आउन सक्छ। आजको दिन परिवारलाई केही समय दिएर कार्य गर्दा अत्यन्त शुभ हुने देखिन्छ। आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू पनि प्राप्त गर्न सकिने दिन रहेको छ। प्रयास गरेमा सुख सुविधा प्राप्त गर्न सकिने, क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। मेहनत र लगनशीलताले नै आफ्नो पहिचान अथवा आफ्नो दृढता अगाडि बढाउन सकिने दिन रहेको छ भने आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्त्वाकांक्षी प्रयासहरू थालनी गर्दा अत्यन्त शुभ हुने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिका लागि। साथै स्वास्थ्य स्थिति पनि सुदृढ भएर जान सक्ने, परोपकारी क्षेत्रमा मन जान सक्ने, धार्मिक क्षेत्रको छोटो दूरीको यात्रा हुन सक्ने दिन रहेको छ भने वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100%, शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी अथवा छिरबिरे बुट्टे खालको रङ रहेको छ। शुभ दिशा पूर्वतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको विवादास्पद निर्णयमा सरिक हुनुपर्ने भएका कारणले गर्दा हुँदी, अरूको स्वार्थका लागि खटिनुपर्ने भएका कारणले गर्दा हुँदी दिन दैनिकीमा परिवर्तन आउन सक्ने तथा चुनौतीहरू थपिन सक्ने स्थिति भएर रहने भएकाले आजको दिन सावधानी अपनाउनुहोला। तर सुख शान्ति भने वृद्धि भएर जान सक्नेछन्। सुख शान्तिका केही बाटाहरू आउन सक्ने दिन रहेको छ। आजको दिन हेलचेक्राइ गर्नका कारणले गर्दा हुँदी आफैलाई अप्ठ्यारो पर्न सक्ने दिन रहेको छ भने आफ्ना कुराहरू गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। अरूको आत्मबल जितेर, आत्मविश्वास जितेर कार्य सम्पादन गर्न सक्ने दिन रहेको छ भने आफ्ना गोपनीयतालाई विशेष सावधानी अपनाएर गोप्य राख्नुहोला। व्यक्तिलाई आफ्ना अन्तरङ्ग कुराहरू भन्नका कारणले गर्दा हुँदै अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्ने स्थिति आउन सक्छ। रोजगारीमा लागेका व्यक्तिलाई पदोन्नतिको अथवा राम्रो प्रतिफलको प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ। शुभ अङ्क 3 रहेको छ भने शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको देखिन्छ। त्यस्तै शुभ कर्म गर्नु पूर्व अथवा कार्यमा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका नयाँ स्रोतहरू वृद्धि हुन सक्ने, नयाँ आम्दानीका स्रोतहरू बढाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ भने कुनै पनि नयाँ कारोबारप्रति आफूलाई आकर्षित हुन सकिने, लगानीहरू बढाउन सकिने र बाहिर फाइदा उठाउन सकिने दिन रहेको छ। व्यावहारिक चिन्ता भने केही बढ्न सक्ने स्थिति आउन सक्छ। आफ्नो जीवनसाथीले, आफ्ना पार्टनरहरूले कतै चाहिँ किनमेल घुमघाममा जान सकिने योजना बनाउन सकिने दिन रहेको छ भने आजको दिन स्वास्थ्य स्थिति भने केही बिग्रँदो स्थिति भएकाले खानपिनमा विशेष सावधानी अपनाउनुहोला। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्दा हुँदी अत्यन्त शुभ दिन रहेको छ। सहयोगी र मित्रवर्गको साथ जुट्नका कारणले गर्दा हुँदी महत्त्वपूर्ण उपलब्धि प्राप्ति गर्न सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो अथवा उज्यालो, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायण नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतियोगिता वा प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै पनि प्रतियोगितामा भाग लिने, परीक्षा आदिमा भाग लिने विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै कामलाई टुङ्गोमा पुर्याउन सकिने अथवा लामो समयदेखि अड्किरहेको कामलाई टुङ्गोमा पुर्याउन सकिने दिन रहेको छ। परिश्रमको विकल्प नरहेका कारणले गर्दा हुँदी परिश्रमी व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। छोटो दूरीको यात्राको सम्भावना पनि देखिन्छ भने सानो मेहनतले ठूलो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउनुहोला। आजको दिन सामाजिक क्षेत्रमा विशेष दायित्व बढ्न सक्ने, जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ भने रमाइलो जमघटका साथ आकर्षक वेशभूषामा आफूलाई सजावट गर्नका कारणले गर्दा हुँदी व्यक्तित्वमा समेत निखारता आउन सक्ने स्थिति छ भने समन्वय र तालमेलका साथ गरिएको कार्यबाट आजको दिन शुभ फल प्राप्त हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्न सकिने अथवा प्रभुत्व जमाउन सकिने दिन रहेको छ। कार्य सम्पादनका माध्यमबाट सिनियरहरू, आफूभन्दा ठुला व्यक्तिहरूलाई समेत आकर्षक तुल्याएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन मनमा केही हलुकापन आउन सक्ने, शरीरमा केही चङ्गा हुन सक्ने अथवा दिन स्फूर्त रहन सक्ने दिन रहेको छ। आजको दिन सुन्दर उपहार समेत प्राप्तिको सम्भावनाको दिन रहेको छ। प्रेमी प्रेमिकाको सम्बन्ध, दाम्पत्य जीवनमा दिगोपन आउन सक्ने दिन रहेको छ भने मनको बोझ आज बिसाउन सकिने अथवा मनको बोझ पुरालाई चाहिँ आज समाधान गर्न सकिने दिन रहेको छ भने आफ्ना अभिभावकहरूको मार्गनिर्देशन अनुसार गरिएको कार्यबाट अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। साथै धार्मिक स्थलको यात्राबाट शान्ति प्राप्त गर्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिका लागि आज भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी अथवा छिरबिरे बुट्टे रङ रहेको छ। शुभ दिशा पूर्वतर्फ रहेको छ भने कुनै पनि कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना प्रतिद्वन्दीहरू, कुरा काट्नेहरूले षड्यन्त्रको तानाबुना बन्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुने भएका कारणले गर्दा हुँदी मन खिन्न रहन सक्ने परिस्थिति आउन सक्छ। आजको दिन कुनै पनि किताब, प्र्याक्टिकल, ल्यापटप अथवा आदिमा दिमाग घोरिएर समय बित्न सक्ने अथवा कुनै एउटा काममा फोकस भएर कार्य गर्न सकिने दिन रहेको छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन गर्दा अत्यन्त शुभ हुने देखिन्छ। स्वास्थ्य स्थिति कमजोर रहने भएकाले खानपिनमा विशेष सावधानी अपनाउनुहोला। आफ्ना कुराभन्दा आफ्ना खास जीवनसाथीका भावनालाई बुझेर, आफ्ना पार्टनरहरूको भावनालाई बुझेर व्यवहार गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशिको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन प्रसन्न रहनेछ भने आजको दिन घुमफिरमा दिन बित्न सक्ने, सभा समारोहमा अथवा कुनै पनि धार्मिक अनुष्ठानहरूमा सरिक भएर आजको दिन मन शान्ति गर्न सकिने दिन रहेको छ। पुरानो लेनदेन तथा ऋण सापटीको बोझ समेत आजको दिन हट्न सक्ने दिन रहेको छ भने बाचा बन्धन तथा आजको दिन दिएका बाचाहरू पुरा गर्ने भएका कारणले गर्दा हुँदै मन हलुको रहन सक्ने दिन रहेको छ। पारिवारिक माहौलमा दिन बित्न सक्ने, रमाइलो जमघटमा दिन बित्न सक्ने, दाम्पत्य जीवन सुखमय रहन सक्ने दिन रहेको छ भने आजको दिन आनन्दित समय बिताउन सकिने दिन रहेको छ। चञ्चलता भने केही बढ्न सक्ने भएका कारणले गर्दा धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90%, शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो तथा चम्किलो रङ रहेको छ भने शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै पनि यात्रामा निक्लिनु अघि कार्य गर्नु पूर्व चाहिँ ओम कामाय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयदेखि अवरुद्ध भएको कार्य पुरा हुँदाखेरि मन आनन्दित रहन सक्ने दिन रहेको छ। स्वास्थ्यमा सामान्य प्रभाव पर्ने भए तापनि आजको दिन विशेष सावधानी अपनाउनाले स्वास्थ्य स्थिति सुदृढ बनाउन सकिने दिन रहेको छ। आवश्यक भए चिकित्सक परामर्श समेत लिन सकिने दिन रहेको छ। थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति आए तापनि उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आज विशेष गरी इलेक्ट्रोनिक सञ्चार र धातुका कारोबार गर्ने व्यवसायीका लागि भने अत्यन्त उत्तम समय रहेको छ। मनमा हलुका भ्रम र चिन्ता भने बढ्न सक्ने भएकाले अनावश्यक चिन्तामा रुमलिँदा आजको दिन केही चुनौतीहरू थपिन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। धनुराशिका लागि आज 100% भाग्यबल रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व ओम नागदेवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ धनुराशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक प्रतिभाको प्रस्फुटन हुन सक्ने दिन रहेको छ। कला साहित्यप्रति झुकाव बढ्न सक्ने तथा साथै आजका दिन विशेष विषयवस्तुप्रतिको ज्ञानको क्षेत्र फराकिलो बन्न सकिने दिन रहेको छ। अनुभव तथा ज्ञानको कमीलाई हटाएर चाहिँ कार्य गर्न सकिने, आर्थिक क्षेत्रमा चाहिँ शुभ समाचार प्राप्त गर्न सकिने दिन रहेको छ। केही घर परिवार तथा सन्तानको जिम्मेवारी भने बढ्न सक्ने स्थिति आउन सक्छ। सम्झौता वा कारोबार गर्न अनुकूल समय रहेको छ। आजको दिन भने थोरै मेहनत गर्दा समेत ठूलो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। ज्ञान बढाएर कार्य गर्न सकिने दिन रहेको छ भने तारिफयोग्य काम गर्दै भविष्य सुधार गर्ने मौका समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि भाग्यबल 100%, शुभ अङ्क 5 अङ्क, शुभ दिशा पश्चिम तथा शुभ रङ रातो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययनका दृष्टिकोणले अत्यन्त बल लगाएर पढ्नुपर्ने अथवा कमजोरी स्थिति आउन सक्छ। मेहनत गर्दा मात्रै नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको दिन विशेष गरी इलेक्ट्रोनिक अथवा कुनै पनि टेक्निकल क्षेत्रका विद्यार्थीवर्गका लागि भने अत्यन्त शुभ दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि काम धन्दालाई पर सारेर केही समय विश्राम गर्न सकिने दिन रहेको छ। साथै आय स्रोत र पद प्रतिष्ठा समेत वृद्धि गर्न सकिने, उद्देश्य प्राप्त गर्न सकिने, आर्थिक गतिविधिमा ध्यान दिएर आफ्ना कार्यहरू अगाडि बढाउन सकिने दिन रहेको छ। आजको दिन मन तथा शरीरमा स्फूर्ति आउन सक्ने, साथै राम्रो कार्यको महत्त्वाकांक्षी कार्यको थालनी गर्न सकिने दिन रहेको छ। साथै काम छोडेर घर परिवार तथा आत्मीयजनसँग चाहिँ दिन बिताउन सकिने दिन रहेको छ। साथै आजको दिन कुम्भ राशिको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो तथा शुभ दिशा उत्तरतर्फ रहेको देखिन्छ। साथै कुनै पनि कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नारायणी देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभफल प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक गतिविधिमा खटिन सकिने दिन रहेको छ। धार्मिक वा सांस्कृतिक काममा सहभागी भएर प्रतिष्ठा समेत आर्जन गर्न सकिने दिन रहेको छ। कारोबारमा मन्दी छाए तापनि मेहनत गर्ने व्यक्तिहरूका लागि आजको दिन उत्साहवर्धक दिन रहनेछ। विभिन्न अवसरहरू प्राप्त गर्न सकिने दिन रहेको छ भने दैनिकीमा परिवर्तन ल्याउन सकिने दिन रहेको छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन रहेको छ। आजको दिन रमाइलो जमघटका साथ दिन बित्न सक्ने दिन छ भने आजको दिन विशेष गरी सामाजिक र परोपकारी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि आज।